म भन्छु तपाईँलाई, कुनै विदेशीले अहिले सोल्टी होटलमा नेपाललाई भुटान बनाउनुपर्छ भन्ने, सिक्किम बनाउनुपर्छ भन्ने पुस्तक तपाईँको विमोचन गरायो भए दौरा सुरुवाल तपाईँको सुटमा भिज्ने गरेर लपे खान तपाईँहरू पुग्नुहुन्थ्यो। हो, अहिले हामी तपाईँका चाहिँ यहाँ घाइते बिरामी तपाईँका यो महिलाहरू हुनु भएको छ, बच्चाहरू भएका छन्, घाइतेहरू तपाईँको यहाँ न्याय माग्न आएका छन्, यहाँका न्याय मन्त्री भएको छन्। यी तपाईँका आशिष पाएकाहरू हामीलाई थाहा छ। जसै यो न्यायमन्त्रीले एमसिसीलाई केलान गरेर सुनपानी छर्केर के के गरेर 12 बुँदेको व्याख्याता गरे, भोलि तपाईँ हामीले मागेको न्यायमा त्यस्तै नहोस्, होइन भने फेरि अर्को द्वन्द्व त्यहाँबाट नेपालमा जन्मिनेछ। हाम्रो हातमा दही जमेका छैनन्। संस्था झुटो भएको छ, सेना झुटो हुँदैछ, प्रहरी झुटो हुँदैछ। तपाईँका फुलीले के गर्छ? फुलीले के गर्छ? यसलाई राखेर तपाईँहरूले सर्वोच्च अदालत हाल्न सक्नुहुन्छ। त्यतिखेरको प्रधानमन्त्रीलाई किन कारवाही नगर्ने? त्यतिखेरको गृहमन्त्री क्याबिनेटलाई किन कारवाही? अनि आउँछ तपाईँहरूमा 5 फेब्रुअरी हातमा कति आउँछ? I am ready to, म तपाईँको भन्न तयार छु। के हुकुम प्रधान सेनापतिहरू जसले आदेश दिनुभयो, ए आइटिपी साहबहरू त्यतिखेर कहाँ हुनुहुन्छ तपाईँहरू? तपाईँहरू च्यालेन्ज गर्न सक्नुहुन्छ? तपाईँहरू मर्दाखेरि अहिले यो सबैजना हामी मरिरहेका छौँ, तर मर्न दिने छैनौँ। यो देशको लागि, यो तपाईँको लडाइँको लागि मैले अन्तमा फेरि पनि भने, ज्यान जाए वचन नजाए। तपाईँहरूको यो देशलाई हामी त्यति छोड्ने छैनौँ जति छ हाम्रो तागत। पूर्व सुरक्षाकर्मी हामी छौँ, तपाईँहरू हुनुहुन्छ। तपाईँहरूको घर घर हामी तपाईँको घर घरमा गएर हिस्सा माग्ने दिन पनि आउँदैछ। ठुला फुलीधारीहरू तपाईँहरू, म भन्छु यहाँबाट आज चित्त दुखेको छ, तपाईँले किन आदेश दिनुभयो, किन चित्त ठडाउनु भयो? मैले लडेर तपाईँको ज्यान फाल्दाखेरि तपाईँले यत्र तकमा लाउनुभयो। Where are you now? पूर्व आइजिपी साहबहरू, मैले मेरो I have got that right. I fought with in तपाईँको युनिफाइड कमान्डमा सशस्त्र लिएर लडेँ, म जनपद लिएर म लडेँ, तपाईँका स्पेसल फोर्स लिएर म लडेँ। I am here today. लाज लाग्दैन, लाज लाग्दैन के भोलिको दिनमा तपाईँहरूले आदेश दिनु पर्दैन यो बन्दुक चलाएर हिँड्नलाई। यही हुन्छ, यही हुन्छ तपाईँहरूको धर्म। किन डराउने हामी? तपाईँहरूले खटाएको ठाउँमा कति हेर्नु सपना बाँच्यो आज सोधा हामी मेरा त्यत्रा कमरेड तपाईँका मरेर गए, कसले दिन्छ तिनको लाइफ? यत्र तपाईँका अपाङ्ग कसले दिन्छ यिनीहरूको तपाईँको क्षतिपूर्ति? म जस्तै कोट लाएर, म जस्तै गाडी चलाएर हिँड्न यिनीहरूलाई पनि तपाईँ सपना छ। त्यत्रा प्रधान सेनापतिहरू कहाँ जानुभयो बालवालहरू? तपाईँहरूले चित्रा फटाएर हामीलाई हुम्ला जुम्ला दुनियाँमा होमेर तपाईँहरू ठुल्ठुला तकमा लाउनेहरू तपाईँहरू हुनुहुन्थ्यो त। किन त्यतिखेरको प्रधानमन्त्री र गृहमन्त्री त्यतिखेरको तपाईँ किन खोज्नुहुन्न मानवाधिकार कर्मीहरू? के मानवाधिकार भनेको व्यापार हो? के देशको कानुन मन्त्री भनेको तपाईँको कसैका दत्तु हो? देशको प्रधानमन्त्री को हो? हामीलाई किन बुझ्यो? हाम्रो घर बम उडेर तपाईँ गरेका छन्। हेर्नुहोस् न, कसले दिन्छ न्याय? अहिले हामी न्यायको लागि हुनुपर्ने कसले गर्दा भयो? तपाईँहरू ठुला ठुलीले तिक्रा कमाउँदा, तपाईँ सुरक्षा अङ्गहरू सबै अङ्गका तपाईँहरूले तिक्रा कमाउँदा आज दोहोरे हुँदा हामी यी महिलाहरू रोएर हिँडिरहेका छन्, द्वन्द्व पीडितका तपाईँको अन्याय तपाईँको न्याय मागिरहेका छन्। हेरियो, तँलाई हेर, मलाई हेर, बेला हेर, उहाँको ठुला ठुली पनि हेरियो, त्यहाँका ठुला ठुली पनि हेरियो, त्यहाँका ठुला ठुली पनि हेरियो। अब हामी हेर्छौँ, तपाईँका पीडितलाई हेर्छौँ, हेर्नुहोस्, पीडितलाई हेर्छौँ, हामी घर घर जान्छौँ। यी अपाङ्ग भाइहरू मेरो, यिनीहरू चाहिँ जिउँदा शहीद हुन्, यिनलाई भेट्नुलाई प्रधान सेनापति भाग्छन्। मैले पटक पटक तपाईँको अहिलेको बाबुआमा कुरा गरेको छैन। योभन्दा अगाडि मैले धेरै कोसिस गरेँ, यिनीहरू अगाडि म लुकेर हिँडिरहेको छु, भागिरहेको छु। गुणकाडाहरू, गुणकाडा भनेका मेरै ठुला ठुलीहरूलाई भन्दैछु म। कहाँ गए तिम्रा खटाउने प्रधान सेनापतिहरू आज चक्रलाई निन्दा गरी कहाँ गए पूर्व प्रधान सेनापतिहरू? प्राय 10 जना आइपुगलाई मैले गरेको छु। मेरो इमेलबाट, मेरो फेसबुकबाट एउटा मोतीलाल बोहराजीले भन्नुभएको छ, म आउन सक्दिनँ। गृह मन्त्रालयको सबैको सूचना छ यहाँ, प्रचण्डको टाउको काटेको 50 लाख छ, बाबुराम भट्टराईको टाउको काट्ने मूल्य।
50 लाख छ। त्यसपछि गएर अब पोष्टबहादुर बोगटी, नन्द किशोर पुन, कृष्णबहादुर मोहरा, सिपी गजर लगायतको ल्याउनेलाई 35 लाख छ। त्यसपछि गएर सेन्ट्रल कमिटीका सदस्यहरू कथितहरूको नाम यिनीहरूको बुझाएर 25 लाख छ र विभिन्न हतियार ल्याउने यति लाख छ। यो गोर्खापत्रको सूचना हो। मेरा प्रधान सेनापतिहरू जो रिटायर हुनुहुन्छ, तपाईँहरूले के भन्दै हिँड्नु भएको छ? हामीलाई अफेन्सिभ नगर्नु, डिफेन्सिभ गर्नु भनेर। यो government order you to kill them. Who told you? You make lie. तपाईँहरू झुट बोल्दै हुनुहुन्छ। यो गोर्खापत्रको सूचनाले go and kill it.
समाजको आवाज.com।
सहायक रथी डाक्टर प्रेमसिंह बस्नेतज्यू। मैले फेरि स्मरण गराउन चाहे, 5 मिनट यहाँको समय छ, त्यो 5 मिनटभित्र चाहिँ आफ्नो राय राखिदिनु हुन म अनुरोध गर्दछु। हस्।
यस सभाका सभापति महोदय, यो डबलीमा आसीन माननीय विभिन्न आयोगका सदस्यज्यूहरू, लब्ध प्रतिष्ठित व्यक्तिहरू, मेरो अगाडि रहनुहुने द्वन्द्वमा घाइते हुने मेरो सम्मानित अपाङ्ग मित्रहरू, पत्रकार भाइ बहिनीहरू, मेरा आदरणीय ज्येष्ठ अधिकृतज्यूहरू, दर्जाले जहाँ भए पनि मैले तपाईँहरूलाई लखनऊ सलाम गरिसकेपछि मेरो ज्येष्ठ हुनुहुन्छ र मभन्दा कनिष्ठ भाइ बहिनीहरू र यो प्रहरी सशस्त्र प्रहरीबाट आउनुहुने अधिकृत साहबहरू र उपस्थित मभन्दा बहुमूल्य अमूल्य उपस्थितिका लेडिज एन्ड जेन्टलम्यान, मेरो सलाम छ। अब मलाई खासै त 15 मिनट दिएको थियो, अब 5 मिनट दिएको छ। अब म सलाम गरेरै फर्किदिउँ कि जस्तो लागिरहेछ मलाई। अब यो कुरा के हो मलाई थाहा छैन, होइन भन्दा अब मैले यहाँनिर केही कुरा भन्छु भन्दाखेरि मलाई बोल्ने अधिकार किन छ? यहाँका कति भाइ बालबालाहरू हुनुहुन्छ, मैले बोलेका कुरा विशेष गरेर म भूगु आर्मीहरूलाई म सम्बोधन गर्छु। मलाई अधिकार किन छ, किन छैन मलाई? मैले मेजर हुँदाखेरि भैरवनाथ गणको कम्पनी लिएर मध्य पश्चिमाञ्चलको म कुना कुनामा पुगेको छु। मेरा फाइटिङ कमरेडहरू मैले थुप्रै गुमाएको छु। म धेरै एम्बुसमा परेको छु। म गणपति हुँदाखेरि पूर्वाञ्चलमा म धेरै ठाउँमा लडेको छु। मैले गाईघाटमा गणपति हुँदा मैले माओवादीलाई हराएको। ती प्रहरीहरू मैले मेरा कमरेडहरू ती मरे, वीरगति पाए। सशस्त्र प्रहरी मरे, सेना मरे, मेरा अगाडि छन् सम्मानित अपाङ्गहरू। कसलाई भन्ने यो पीडा? तपाईँहरूले खोला तर्यो लौरो बिर्सियो। हेर्नुहोस्, कसलाई भन्ने ठुला ठुकीधारीहरू, म यो भन्दिनँ। तपाईँहरू संविधान मात्रै मान्नुहुन्छ कि सेनालाई हेर्नुहुन्छ? म 3-4 जना सेनापति सम्झन्छु। स्वर्गीय सच्ची शमशेर राणा, कुनै कालखण्डमा तपाईँले 46-47 सालमा यो सेना बचाउनु भएको शान्तिपूर्ण तरिकाले। त्यसपछि गएर रूपमाधव कटुवालज्यू हो, तपाईँसँग मेरा विमर्श थुप्रै छन्। यो सेनालाई छेद विच्छेद पारेर उत्तर कोरियाको जस्तो सेना बनाउन तपाईँलाई प्रयास गर्दा त्यो एउटा व्यक्तिले र त्यतिखेरका सैनिक नेतृत्व लगायतहरूले गरेका हुन्। सलाम छ। अर्को विदेशी तपाईँको अनविन भनी तपाईँको टट्टु लगाएर जुन नेपाल सेनालाई ध्वस्त पार्न खोजिँदै थियो, त्यो बचाउने प्रधान सेनापति छत्रमान सिंह गुरुङ हुनुहुन्छ। तपाईँको मैले डकुमेन्टको आधारमा हो, तपाईँका प्रहरी लडाउने अच्युत कृष्ण खरेलदेखि लगायतका थुप्रै आइजिपी साहबहरू, डिआइजी साहबहरू, सनत बस्नेतदेखि खोइ तपाईँहरू कहाँ हुनुहुन्छ अहिले? Where are you? म भन्छु तपाईँलाई, कुनै विदेशीले अहिले सोल्टी होटलमा नेपाललाई भुटान बनाउनुपर्छ भन्ने, सिक्किम बनाउनुपर्छ भन्ने पुस्तक तपाईँको विमोचन गरायो भए दौरा सुरुवाल तपाईँको सुटमा भिज्ने गरेर लपे खान तपाईँहरू पुग्नुहुन्थ्यो। हो, अहिले हामी तपाईँका चाहिँ यहाँ घाइते बिरामी तपाईँका यो महिलाहरू हुनु भएको छ, बच्चाहरू रहेका छन्, घाइतेहरू तपाईँको यहाँ न्याय माग्न आएका छन्, यहाँका न्याय मन्त्री भएको छन्। यी तपाईँका आशिष पाएकाहरू हामीलाई थाहा छ। जसरी यो न्यायमन्त्रीले एमसिसीलाई क्लाइम गरेर सुनपानी छर्केर के के गरेर 12 बुँदेको व्याख्याता गरे, भोलि तपाईँ हामीले मागेको न्यायमा यस्तै नहोस्, होइन भने फेरि।
द्वन्द्व त्यहाँबाट नेपालमा जन्मिनेछ, हाम्रो हातमा दही जमेका छैनन्। हो, हामीले हतियार नउठाउला, हामीले उठाउने कुराहरू धेरै छन्। मैले पनि यही पीडाले भैरवनाथबाट लडेँ, विभिन्नबाट लडेँ। गुणकाडाहरू, गुणकाडा भनेका मेरै ठुला फुलीहरूलाई भन्दैछु म। कहाँ गए चित्रा खटाउने प्रधान सेनापतिहरू आज त्यत्रालाई निम्ता गरी कहाँ गए पूर्व प्रधान सेनापतिहरू? प्राय 10 जना आइपुग्ला मैले गरेको छु। मेरो इमेलबाट, मेरो फेसबुकबाट एउटा मोतीलाल बोहराजीले भन्नुभएको छ, म आउन सक्दिनँ। त्यत्रा प्रधान सेनापतिहरू कहाँ जानुभयो बालवालाहरू? तपाईँहरूले चित्रा खटाएर हामीलाई हुम्ला जुम्ला दुनियाँमा होमेर तपाईँहरू ठुल्ठुला तकमा लाउनेहरू तपाईँहरू हुनुहुन्थ्यो त। अनि घाइते अपाङ्गहरूलाई दिने सुविधामा पनि दाजुभाइलाई तपाईँको विशिष्ट बनाएर कसलाई के दिने, सेनामा कसैलाई तपाईँको थर्ड क्लासको सुविधा दिएर तपाईँहरू रिटायर हुनुभयो। यस्तो अन्याय हुन्छ, यही हुन्छ यो देशमा, यही देख्न परेको हो यो गणतन्त्रमा। हो, हामीले श्री 5को सरकारको आदेशमा लड्यौँ। मैले अब मेरो समय सिद्धियो, अहिले धेरै मित्रले भनिसके। यो 2059 साल वैशाख 12 गते गृह मन्त्रालयको सबैको सूचना छ यहाँ, प्रचण्डको टाउको काटेको 50 लाख छ, बाबुराम भट्टराईको टाउको काट्ने मूल्य 50 लाख छ। त्यसपछि गएर अब पोष्टबहादुर बोगटी, नन्द किशोर पुन, कृष्णबहादुर महरा, सिपी गजोर लगायतको ल्याउनेलाई 35 लाख छ। त्यसपछि गएर सेन्ट्रल कमिटीका सदस्यहरू कथितहरूको नाम यिनीहरूको बुझाएर 25 लाख छ र विभिन्न हतियार ल्याउने यति लाख छ। यो गोर्खापत्रको सूचना हो। मेरा प्रधान सेनापतिहरू जो रिटायर हुनुहुन्छ, तपाईँहरूले के भन्दै हिँड्नु भएको छ? हामीलाई अफेन्सिभ नगर्नु, डिफेन्सिभ गर्नु भनेर। यो government order you to kill them. Who told you? You make lie. तपाईँहरू झुट बोल्दै हुनुहुन्छ। यो गोर्खापत्रको सूचनाले go and kill it, bring the heads, it is order, it's order you. तपाईँहरू अहिले लाज बचाएर गोर्खापत्रको आदेश सूचना म तपाईँहरूलाई यहाँ देखाउँदैछु। मानवाधिकार कर्मीहरू, किन तपाईँको सर्बियाको मिलोसेभिच किन तपाईँको जेल गयो, किन तपाईँको झुन्डेर मऱ्यो? जसले उसले आदेश दिएको थियो, मिलोसेभिचले लडेको होइन। किन त्यतिखेरको प्रधानमन्त्री र गृहमन्त्री त्यतिखेरको तपाईँ किन खोज्नुहुन्न मानवाधिकार कर्मीहरू? के मानवाधिकार भनेको व्यापार हो? के देशको कानुन मन्त्री भनेको तपाईँको कसैका दत्तु हो? देशको प्रधानमन्त्री को हो? हामीलाई किन बुझ्यो? हाम्रो घर बम उडेर तपाईँ गरेका छन्। हेर्नुहोस् यहाँ कसले दिन्छ न्याय? अहिले हामी न्यायको लागि हुनुपर्ने कसले गर्दा भयो? तपाईँहरू ठुला ठुलीले तिक्रा कमाउँदा, तपाईँ सुरक्षा अङ्गहरू सबै अङ्गका तपाईँहरूले तिक्रा कमाउँदा आज दोहोरो हुँदा हामी यी महिलाहरू रोएर हिँडिरहेका छन्, द्वन्द्व पीडितका तपाईँको अन्याय तपाईँको न्याय मागिरहेका छन्। लाज लाग्दैन, लाज लाग्दैन के भोलिको दिनमा तपाईँहरूले आदेश दिनु पर्दैन यो बन्दुक चलाएर हिँड्नलाई? यही हुन्छ, यही हुन्छ तपाईँहरूको धर्म। किन डराउने हामी? तपाईँहरूले खटाएको ठाउँमा कति हेर्नु सपना बाँच्यो आज सोधालाई हामी मेरा त्यत्रा कमरेड तपाईँको मरेर गए, कसले दिन्छ तिनको लाइफ? यत्र तपाईँका अपाङ्ग कसले दिन्छ यिनीहरूको तपाईँको क्षतिपूर्ति? म जस्तै कोट लाएर म जस्तै गाडी चलाएर हिँड्न यिनीहरूलाई पनि तपाईँ सपना छ। तपाईँहरू हेर्नुहोस्, तपाईँहरूको घर घर हामी तपाईँको घर घरमा गएर हिस्सा माग्ने दिन पनि आउँदैछ। ठुला ठुलीधारीहरू तपाईँहरू, म भन्छु यहाँबाट आज चित्त दुखेको छ। यो प्रेमसिंह बस्नेतले थुप्रै प्रधान सेनापति, थुप्रै के रथीहरूलाई सबैलाई मैले धेरैलाई हालेको छु, करिब 300 जनालाई हालेको छु। Nobody is here. तपाईँले किन आदेश दिनुभयो, किन चित्त खडाउनु भयो? मैले लडेर तपाईँको ज्यान फल्दाखेरि तपाईँले यत्र तकमा लाउनुभयो। Where are you now? पूर्व आइजिपी साहबहरू, मैले मेरो I have got that right. I fought with in तपाईँको युनिफाइड कमान्डमा सशस्त्र लिएर लडेँ म, जनपद लिएर म लडेँ, तपाईँका स्पेसल फोर्स लिएर म लडेँ। I am here today. होइन, तपाईँको के चाहिँ रोक्नुपर्छ यसको लागि? आज अपमान भएको यो डाबो चाहिँ तपाईँको यस्तो यो अपमान हुन्छ भनेको भए हामी आउने पनि आउँदैन थिएन, बुझ्नुहुन्छ? कसले गर्यो अपमान? अब यो आक्रोश होइन। हेरियो, तँलाई हेर, मलाई हेर, बेला हेर, उहाँको ठुलाफुली पनि हेरियो, त्यहाँका ठुलाफुली पनि हेरियो, त्यहाँका ठुलाफुली पनि हेरियो। अब हामी हेर्छौँ, तपाईँका पीडितलाई हेर्छौँ, हेर्नुहोस्, पीडितलाई हेर्छौँ, हामी घर घर जान्छौँ। यी अपाङ्ग भाइहरू मेरो, यिनीहरू चाहिँ जिउँदा शहीद हुन्, यिनलाई भेट्नुलाई प्रधान सेनापति भाग्छन्। मैले पटक पटक तपाईँको अहिलेको बाबुवाला कुरा गरेको छैन। योभन्दा अगाडि मैले धेरै कोसिस गरेँ, यिनीहरू अगाडि म लुकेर हिँडिरहेको छु, भागिरहेको छु। नेपाल प्रहरीका तपाईँका प्रतिनिधिहरू यहाँ हुनुहुन्छ, सशस्त्र प्रहरीका प्रतिनिधि तपाईँहरू हुनुहुन्छ। Look at your history. एक माघले जाडो जाँदैन देशमा, एक माघले जाडो जाँदैन। मैले त लडेको ठुलो, एनीबडी कम हेर्नु, च्यालेन्ज विथ मी। तपाईँहरू सेनाको को हुनुहुन्छ, कति लड्नुभयो अहिले? तपाईँ ठुलाठुलीहरू हो, केहीहरू हुनुहुन्छ। किन यो पीडा आज तपाईँहरूसँग रोएर तपाईँको भिख माग्नुपर्ने? मेरा पाँचजना तपाईँका रिटायर्ड चिफ साहब, जज साहबहरू, चार पाँचजना आइजीहरू अगाडि आएर जानुहोस् त, त्यो प्रधानमन्त्रीले के भन्दो रहेछ, त्यसपछि यो कानुन मन्त्रीले के भन्दो रहेछ। तपाईँहरूको स्याल भएर, तपाईँहरूको स्यालले गर्दाखेरि आज पटक पटक संस्था झुटो भएको छ देशमा, संस्था झुटो भएको छ, सेना झुटो हुँदैछ, प्रहरी झुटो हुँदैछ। तपाईँका फुलीले के गर्छ? फुलीले के गर्छ? हामीले रक्त आँसु लिएर हामी न्याय मागेर हिँड्नुपर्ने, सडकमा हिँड्नुपर्ने, अमेरिकनहरू आउँदा, चाइनिज आउँदा, भारत आउँदा हामीले यो देश बचाउ भनेर हिँड्नुपर्ने सडकमा। यो के हो? यो निराशको मुलुक भन्थे पहिला। हेर्नुहोस् त अब कस्तो भयो देख्दा देख्दै। हेर्नुहोस्, त्यो भएको हुनाले मेरा आँखामा झलझलीसम्म मैले धेरै भैरवनाथका मेरा कमरेड गुमाएँ, मैले नन्दाबक्सका धेरै कमरेड गुमाएँ, मैले फेरि भने प्रहरी गुमाएँ, सशस्त्र गुमाएँ। मैले खाएर तपाईँको नखाएर आजको यो दिन देखियो नि त। फुली थपेपछि फुलीधारीलाई चुप। अब जङ्गलीहरूलाई त के भन्ने? हेर्नुहोस् त अहिले जङ्गलीहरूको राज, यिनकै तपाईँको चाहिँ छत्र छायामा अहिले यो देश तपाईँको डुब्दैछ, हामीमाथि अन्याय हुँदैछ। मैले अस्ति मात्रै उपराष्ट्रपति नन्दकिशोर कि नन्दबहादुर गुरुङलाई मैले उहाँको तपाईँको सचिवालयमा फोन गरेर I challenge, गणतन्त्र दिवसको दिनमा उनले ऋषि धमलाको प्रोग्राममा भयङ्कर तारिफ गरेर पूर्व लडाकुको चाहिँ के होस् के होस् सुस्वास्थ्यको कामना, यो त्यो राष्ट्रपति उपराष्ट्रपति यो नेपालको हो। यदि उहाँहरूलाई अहिले पनि माओवादीकै केही तपाईँको राष्ट्रपति उपराष्ट्रपति अथवा पार्टीको हुन्छ भने उहाँले राजीनामा दिएर कमन स्टेप लिएर आएर कुरा गरिन्छ। किन नेपाली सेनाको र प्रहरीको दायित्वप्रति किन शुभकामना दिनु त्यो उपराष्ट्रपतिले? किन तपाईँको तिनीहरूको शुभकामना गरेर? मैले भनेको छु यो कुरा, तर त्यहाँ अरू पनि कोही बोलेन। हो, यस्तै हो देशमा। हो, सुरक्षा अङ्गहरू विशेष गरेर सेना विशेष गरेर बी केयरफुल। धेरै कालखण्डमा तपाईँहरूलाई यो ढालिँदै थियो, अहिलेसम्म बचिँदै थियो। बी केयरफुल। तपाईँहरूले हामीले लडेको तपाईँको जुन एउटा प्रतिपक्ष थियो, they are in very in power, be careful. तपाईँहरूले अहिले हामीलाई तपाईँले बेवास्ता गर्नुहुन्छ भने मलाई हामीलाई खाने, यो बुकुलाई खाने, हाम्रो द्वन्द्व पीडित खाने बाघले तपाईँहरूलाई पनि खानेछ। मैले भने मैले बोल्ने कुराहरू धेरै थियो। यो तपाईँको गोर्खापत्रको आम मिडियाहरू यसलाई राखेर तपाईँहरूले सर्वोच्च अदालत हाल्न सक्नुहुन्छ। त्यतिखेरको प्रधानमन्त्रीलाई किन कारवाही नगर्ने, त्यतिखेरको गृहमन्त्री क्याबिनेटलाई किन कारवाही? अनि आउँछ तपाईँहरूलाई 5th February वारमा कति आउँछ? I am ready to, म तपाईँको भन्न तयार छु। के हुकुम प्रधान सेनापतिहरू जसले आदेश दिनुभयो, ए आइजिपी साहबहरू त्यतिखेर कहाँ हुनुहुन्छ तपाईँहरू? तपाईँहरू च्यालेन्ज गर्न सक्नुहुन्छ? तपाईँहरू मर्दाखेरि अहिले यो सबैजना हामी मरिरहेका छौँ, तर मर्न दिने छैनौँ। यो देशको लागि, यो तपाईँको लडाइँको लागि मैले अन्तमा फेरि पनि भने, ज्यान जाए वचन नजाए। तपाईँहरूको यो देशलाई हामी त्यति छोड्ने छैनौँ जति छ हाम्रो तागत। पूर्व सुरक्षाकर्मी हामी छौँ, तपाईँहरू हुनुहुन्छ। Will fight for the sake of rule of law. यहाँ जो तपाईँहरू हुनुहुन्छ अगाडि, तपाईँहरू बेन्चमा यो माननीयहरू हुनुहुन्छ, एजुकेटेड हुनुहुन्छ, तपाईँलाई राज्यले पत्याउनुहुन्छ। हो, म पिएचडी गरे पनि म एउटा मूर्ख बन्दुके हुँ, किनभने त्यो बन्दुकबाट मलाई धेरै चिया चिया गरेको छ। मैले धेरै लास देखेँ मेरो साथीहरूको, धेरै तपाईँको रगत देखेँ। सो मेरो के is nothing for me. I want to get just, so I am here. मेरो न्यायको लागि हामी यहाँ छौँ। जय मातृभूमि। मैले सबैलाई सलाम गरी धन्यवाद।
समाजको आवाज .com।